कहिलेकाहीँ जिन्दगीमा खास भन्ने केही हुन्न, तर केही पलहरू यस्ता हुन्छन् जसले मुटु छुन्छ, मनभरि आनन्द छ।
अलिकति नाजुकै छ आज चाहिँ। अब एकछिन यहाँ रेस्ट गरेर मजा आएको छ है। सो गाइज, आज चाहिँ मार्च 22।
आज त्यस्तै एउटा अविस्मरणीय दिन रह्यो। मेरो निराजन दाईसँग बिताएको अमूल्य समय। उहाँ असल मनको हुनुहुन्छ, सधैँ सहयोगी, सधैँ सकारात्मक अनि सधैँ आफ्नोपनले भरिएको। उहाँसँग बिताएका पलहरू सधैँ विशेष लाग्छन्।
ए हाम्रो यहाँ काम गर्ने भाइ पनि हाम्रै गाउँको रहेछन्, त्यही भएर हामीलाई अलिकति डिस्काउन्ट भयो होइन।
आज हामी शुभ होटलमा पौडी खेल्न गयौँ। रमाइलो कुरा त के भयो भने त्यहाँ हाम्रै गाउँको एकजना भाइले काम गरिरहनु भएको रहेछ। टाढाको ठाउँमा आफ्नो मान्छे भेट्दा मन झन खुसीले भरियो। जस्तोसुकै ठाउँमा जाऊ, आफ्नो मान्छे भेट्दा त्यो स्थान झन न्यानो र झन विशेष लाग्दो रहेछ।
आफ्टर लङ टाइम पछि खेलेर है गाइज, स्टामिना चाहिँ अलिकति भएर चाहिँ पुरै मसलहरू जाम भइरहेछ। जे होस्, धेरै दिन भयो नि त नखेलेको, फिजिकलहरू पनि नगरेको लगभग 1.5 महिना जति भयो। That's why. So आजको लागि मेरो चाहिँ अलिकति टफ नै भएको छ है। सो हेर्दै गर्नु, इन्जोय।
होटलको वातावरण शान्त, सफा अनि आनन्ददायी थियो। मौसम पनि अपूर्ण लाग्यो। हल्का चिसो हावा, मधुर वातावरण अनि मनभित्रको असीम शान्ति। हामीले करिब 15-20 मिनट पौडी खेल्यौँ, रमाइलो गर्यौँ अनि ती साना तर अमूल्य क्षणहरू मुटुमा सजाएर फर्कियौँ।
सो गाइज, मेरो अवस्था चाहिँ अलिकति नाजुकै छ आज। अलिकति खुट्टाहरू पनि सासेर नि ढौ भएको छ। धेरै आफ्टर लङ टाइम हो नि त मेरो फिजिकल छोडेर पनि रुममै बसेको बसेँ, रुममै एडिट गरिरहेको थिएँ नि त मैले। त्यो गर्दाखेरि मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ आज। होस्, अब चाहिँ 1 विकमा म एकचोटि चाहिँ स्विमिङ गर्छु है। सो त्यही नै हो। अलिकति हावा पनि लागेको कारणले गर्दा अलिकति चिसो पनि भइरहेछ, तर केही छैन। आजलाई चाहिँ यति नै भयो, थाकेँ। This is शुभ होटलको स्विमिङ। यतापट्टि चाहिँ यस्तो रहेछ। अनि अलिकति वेदरमा पनि बादल सादल लागिरहेछ, ठ्याक्क बादलमा छेक्दै घाम चाहिँ अलिकति अनलकी भयो कि म। टक्क हामी चाहिँ अब एकछिन यहाँ रेस्ट गरेर मजा आएको छ है। त्यस घाम पनि यतैपट्टि लाग्दो रहेछ होइन, अलिकति टक्क मजा भएको छ। धेरै पछि खेलेर टाउको पनि दुखाएको छ। एउटा रुममा बसी बसी बोर भएको आज निक्लेछ गाइज। तपाईँहरूलाई पनि सजेसन छ कि फिजिकल चाहिँ इम्पोर्टेन्ट छ शरीरको लागि, हेल्थको लागि है। के छ हाम्रो गाउँको भाइ चाहिँ टक्क नामसाम भनिदेऊ, यो होटलको फेसिलिटी के के छ।
भनिदेऊ भनिदेऊ, सबै ठिकै छ।
नमस्कार, मेरो नाम यो यो भन न।
होटलमा काम गर्ने मान्छे दिइहाल्नुपर्छ चल्नु।
अनि पछि बल्ल पो म्यानेजर भइन्छ।
भएर त बेचिन्छ।
त्यही त नि। के छ अरू खबर? गाडी साडी हाँकिँदो रहेछ होइन, सिप छ कि अरे हातमा, सिकाउनु पऱ्यो कि मलाई नि ड्राइभर मिल्दैन भयो आउन।
आउन यार। यो गाडी चलाउँछ यहाँ? कहिले चलाउँछ नि, आज दुईवटा अर्को जान्छ आज। बिहान बेलुका बिहान म र दिउँसो जान्छ।
बिहान तिम्रो पालो पालो लाइसेन्स निकालिरहेको त्यही त ठिक। यस्तो होला कि आफै सिप भएर
सिप आएर नि ट्रायल त आएर नि
हो।
गाडी त पनि चलाएछ।
अब म पनि त्यस्तै गर्नु पर्ला भनेर ज्ञानसँग भेटिन्छ कि नै? ज्ञान त्यतै छ
ठुलो गाडी पनि त चलाउँछ।
हो। त्यसो सिप भएछ होइन, सिप भएको सबभन्दा ठुलो कुरा होइन गाइज। सिप भएपछि जे जहाँ गएर पनि पैसा कमाउन सकिन्छ, छैन भने उयो
भ्लग बनाउने हुन्छ भने
म जस्तो हरिलन्टु। त्यो पनि भ्युज आए त हुन्थ्यो, भ्युज आउन फेरि गाह्रो छ।
आज यो घरि आएछ के हो सामान?
कार्यक्रम छ कि कार्यक्रम छ।
प्रोग्राम छ।
ए ऊ आउला, मन्त्री आउला।
ए मन्त्री आउँदा यो बिहान यो किन आउँछ
चेक गर्ने।
मलाई थाइल्यान्डको भाइब्स आइरहेछ गाइज आज चाहिँ। कहिले आएर यस्तरी खेलेको थिइनँ, यस्तरी सुतेको पनि थिएन म।
त्यो माथिको
त्यो भएको कारणले गर्दा this is my Thailand
त्यो होटलमा पाल्नु हुने लेखेको छु र
है। यो चाहिँ मेरो लागि थाइल्यान्ड भयो। ल आजको भिडियो चाहिँ यति नै गरिदिउँ गाइज। अब बजारतिर डुलेको भिडियो नि के बनाउनु होइन।
सक्यो।
So thanks for watching, see you next video, bye.